तपाईँ काङ्ग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हुने अब हामीले धेरै मागेको छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्ने भने दुईटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेको।
खालि उसले गरेन हामीले गर्यौँ या उसले गरेन त्यसैले हामीले गर्छौँ भनेर मात्रै त भएन।
जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
के भन्नु खोजेको भने ट्याङ्की यहाँ छ, तपाईँ त्यहाँबाट पानी लिन आउनुहुन्छ जहिले पनि बिचमा पहिरो गएर तपाईँलाई गाह्रो छ पानी नुहाउनु।
हजुर। हजुर। गाह्रो छ हामीलाई पानी नुहाउन गाह्रो छ। पानी परिरहेको बेला हामी पानी नुहाउनै सक्दैनौँ क्या, डर छ क्या, माथिबाट पनि झर्ला जस्तो तलबाट गइरहेको छ।
भनेपछि घरमा चाहिँ तपाईँहरूको पानी आउँदैन, सबैजना पानी बोक्नै आउनुपर्ने,
बोक्न आउनु।
बोक्नै आउनु पर्ने।
खाने सबै कुरा नुहाउने सुहाउने सबै।
सबै यहीँ नै हो।
यही।
महानायक राजेश हमाल चाहिँ हर्क साम्पाङदेखि एकदमै रिसाउनु भएको छ र उहाँबारे चाहिँ केही कुरा बोल्नु भएको छ। हर्क साम्पाङले चाहिँ अबको प्रधानमन्त्री मै हो, यी नाथेहरूले केही पनि गर्न सक्दैनन्, हामीले नै जित्ने हो भन्ने यस्ता यस्ता दाबी गरिरहँदा र आफ्नो स्ट्याट्युटहरू मार्फत तपाईँको रवि बालेनहरूमाथि खनिनुलाई चाहिँ यस्तो पाराले चाहिँ जनताका हितमा काम हुँदैन भनेर चाहिँ आफ्नो कुरा चाहिँ राख्नु भएको छ। एकपल्ट राजेश हमालले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
खालि उसले गरेन हामीले गर्यौँ या उसले गरेन त्यसैले हामीले गर्छौँ भनेर मात्रै त भएन। के गर्छौँ त? यी अहम मुद्दाहरूलाई चाहिँ नि सही मार्गमा कसरी ल्याउँछौँ? शिक्षाका कुरा, रोजगारका कुरा, होइन, स्वास्थ्यका कुरा, बाटोघाटोका कुरा, आधारभूत नेपाली जनतालाई चाहिने कुराहरूको बारेमा चाहिँ नि यहाँहरूको क्रमबद्ध रूपमा स्टेप वाइज एक वर्षपछि यतिसम्म गर्छौँ, हाम्रो अवधिकालमा यति गर्छौँ, अर्को 20 वर्षमा हाम्रो यो योजना छ, होइन, अर्को 15 वर्षमा हामी चाहिँ नि एकदमै खालि 5% मात्रै विदेशी नै जाने परिस्थिति सिर्जना गर्छौँ। यस्तो यस्तो कुराहरू त आउनु पर्यो नि।
केपी शर्मा ओली झापामा चाहिँ घर दैलो कार्यक्रममा घुमिँदै गर्दा चाहिँ जनताहरूले उहाँमा प्रति पनि क्वेसनहरू गर्न सुरु गरिसकेका छन् र त्यसै मार्फत केपी शर्मा ओलीसित भेटिएका जुन जनतामध्ये पर्छन् यी व्यक्ति, उहाँले सोध्नुहुन्छ, तपाईँले शेरबहादुर देउपामा पैसाको बिटो जलिरहेको त्यो दृश्य देख्नु नै भएको होला, त्यसलाई चाहिँ कसरी लिनुभएको छ त भनेर सोद्धा चाहिँ केपी शर्मा ओलीले त्यो दृश्यलाई चाहिँ एआई भनेर चाहिँ टालटुल गरेका छन् र अहिलेको समयमा पनि धेरै व्यक्तिलाई चाहिँ उहाँले उल्लु बनाउन खोजिरहेका छन् भनेर पनि धेरैले भनिरहनु भएको छ र केपी शर्मा ओलीले भन्नुभएको यो कुरा सुन्न सक्नुहुन्छ।
जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ। अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तो पछाडि धेरै भर पनि पर्नु हुँदैन।
रवि लामिछानेको यही कुराले चाहिँ सबैको मन जित्ने गरेको छ। उहाँले चाहिँ चितवनमा भाषणका क्रममा भन्नुभयो, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गर्नुहोस्, तपाईँले काङ्ग्रेस एमालेको समर्थन गर्न सक्नुहुन्छ, झन्डा पनि आफ्नो घर दैलोमा राख्न सक्नुहुन्छ, झन्डाको केही पनि गल्ती छैन, तपाईँले ती व्यक्तिको चाहिँ काम देखिसक्यौ र त्यसैका लागि मात्रै घन्टीमा भोट हाल्नुहोस्, हामीले झन्डालाई नराम्रो भन्न खोजेको होइन भनेर पनि भन्नुभएको छ भने साथसाथै वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई पनि लिएर असन्तुष्टि जनाउनु भएको छ र आगामी दिनमा केही नयाँ कामको थालनी र स्वदेशमै काम गर्ने वातावरण बनाउन सक्ने रणनीति चाहिँ रवि लामिछानेको माइन्डमा रहेछ। उहाँले त्यसबारे पनि केही कुरा बताउनु भएको छ। एकपल्ट रवि लामिछानेको कुरा सुन्न सक्नुहुन्छ।
स्वर अलि चर्को हुन्छ मेरो, किनकि पीडा त छ, दुखेको त छ, दुखेको मान्छे चिच्याउँछ। अरू आराममा छन्, उनीहरू शान्त बोल्छन्।
यो अलि चर्को बोल्छ, अरू कति राम्रो बोल्छन्, कति मिठो बोल्छन्, त पनि मिठो बोल्न, राम्रो बोल्न, शान्त भएर बोल्न भन्छन्। तिनलाई दुखेकै छैन, दुखेको हामीलाई छ। हामी दुखेका मान्छे चढाउँछौँ, तिनलाई दुखेको छैन। तिनले भ्रष्टाचारबाट कमाएको पैसाले आफ्नो महल ठडाएका छन्। हाम्रो गरिबको बस्तीमा आजसम्म पनि न्याय पुगेको छैन, हामी कराउँछौँ। मेरो निजी माग केही पनि होइन। नदुखेको मान्छे र दुखेको मान्छेको आवाज एउटै हुन्न। दुखेको मान्छे कराउँछ, चिच्याउँछ, रुन्छ। हामी दुखेका मान्छेको प्रतिनिधि हौँ। मैले मेरो दुखाइको कुरा गरेँ होइन, मेरो घाउ त ठिक होला, म आफ्नो अन्याय विरुद्ध आफै लडौँला, तर यो देशलाई वर्षौँसम्म जसरी अन्यायमा पारिएको छ नि, त्यसको हिसाब त 21मा गर्नै पर्यो नि। अहिले नगरे कहिले गर्ने? रुवाउँदै रुवाउँदै जनतालाई लखेटेको हिसाब 21मा नगरे कहिले गर्ने? रोजगारीको सृजना नगरेर उद्योग कल कारखाना बन्द गरेको, तालचाल लगाएको हिसाब अहिले नगरे कहिले गर्ने? गरी खान्छु भन्दा घुस नखुवाइकन फाइल यताको उता नसर्ने, त्यसको हिसाब कहिले गर्ने? अहिले गर्ने, यसै पटक गर्ने, 21मा गर्ने। तपाईँहरूले भन्नुभएको थियो तिमीहरू नयाँ नयाँ नफुट है केटा हो, मिल तिमीहरू भन्नुभएको थियो नि। हामी त 5 मिनटमा मिल्यौँ, हामीलाई मिल्न के आपत्ति छ? राम्रा मान्छे मिल्नलाई कोही आइतबार छैन, मिल्यौँ, हामी त मिलिसक्यौँ। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हुने छ, अब हामीले धेरै मागेको छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्ने भने दुईवटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेर। एमाले प्यारो छ भन्ने कुरामा त हामीलाई थाहा छ त, राम्रा नेताहरू भएको पार्टी हो, पार्टीप्रति हाम्रो के भन्नु छ र? तर काम हेरियो, काम हेरिसकेपछि, सारा चिज हेरिसकेपछि अब नयाँ साथीहरूले केही गर्छु भनेर आएकालाई, मिलेर आएकालाई एकपटक अवसर दिने कि नदिने भन्ने प्रश्न हो। त्यो अवसर अब दिनुपर्ने बेला आएको छ। त्यो सिद्धान्तलाई छोड्नुहोस् भनेकै छैन मैले, त्यो झन्डा छोड्नुहोस् भनेकै छैन। बिहान घाम तापे भइगयो नि, धेरै गर्मी बेस रुखको शीतल छहारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हो नि। यति गर्नलाई कसलाई सोध्नु पर्यो, कोसँग डराउनु पर्यो? लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो यसपटक। लुकेर होइन, छाती ठोकेर देश विकासको बाटोमा अगाडि बढाउने हो। र आज बाबाआमाहरू बुढाबुढी हुनुभयो, तपाईँ हामी पनि भोलि त्यही उमेरमा पुग्नेछौँ र त्यतिखेर तपाईँले भन्न सक्ने पार्टी बनाउँछौँ कि यार कुनै बेलामा यो पार्टीलाई मैले भोट हालेको थिएँ र आज यो पार्टीले यो काम गर्यो भनेर गर्व गर्न सक्ने ठाउँमा बनाउँछौँ। इतिहास धेरै पढियो साथी हो, इतिहास धेरै पढियो, तर इतिहास लेख्ने यो अवसर सधैँ पाइँदैन। यसपटक इतिहास लेख्ने अवसर आएको छ र सबैलाई इतिहासमा सहभागी हुनको निम्ति म कुनै मतदानमा चुनावमा सहभागी हुनुहोस् भन्नका लागि यहाँ आएको होइन। म तपाईँलाई इतिहासमा सहभागी हुनुहोस्, इतिहासको महत्त्वपूर्ण अङ्ग बन्नुहोस् र गर्वका साथ भन्नुहोस्, इतिहास बदल्ने बेलामा एउटा मेरो भोट घन्टीलाई गएको थियो भनेर बुढामाथिलाई। मलाई यो तिमीलाई यो हामीलाई भाग बाँड्न चाहिएको छैन। जिम्मेवारी बाँडेका छौँ, पद बाँडेका छैनौँ। स्थायी सरकार, 5 वर्षको स्थायी सरकार, चुनाव चिन्ह एउटै, पार्टी एउटै, प्रधानमन्त्री एउटै, सभापति एउटै, एउटै मतपत्र पनि एउटै। स्थायी सरकार, कचकच गनगन झ्याउ झ्याउ झुझु केही होइन। स्पष्ट बहुमत तपाईँहरूले दिने हो। सके दुई तिहाई, दुई तिहाई भन्दा धेरै ठुलो कुरा हुन्छ होला। म त के भन्छु भने दुई तिहाई नै दिनुभयो भने अझ बढी सजिलो हुनेछ। हामी त कोसिस यही गरिरहेका छौँ। तर पनि कतिपय मान्छेले के भन्नुभएको छ भने, होइन आधी भोट त यसो अलिअलि समानुपातिक मिलाएर दिनु पर्ला कि, केही राम्रो मान्छे नि उठेका छन्, एउटा चाहिँ प्रत्यक्ष दिनु पर्ला कि भनेर कतै भनेको सुनिरहेको हुन्छु। आधी भ्रष्टाचार राख्ने भए राख्नुहोस्, मलाई के भन्नुहुन्छ? होइन सबै भ्रष्टाचार फाल्ने कि आधी मात्र राख्ने, आधी र आधी कायम गर्ने, आधी फाल्ने हो, तपाईँ आफै भन्नुहोस्।
जेनजीका लिडरका रूपमा रहेका सुदन गुरुङ जुन आफ्नो क्षेत्रका बासिन्दाहरूको कुरा चाहिँ सुन्दै हिँड्नु भएको छ र साथसाथै घर दैलो कार्यक्रममा पनि जुटिरहनु भएको छ। यस क्रममा चाहिँ उहाँले अहिलेको अवस्थामा चाहिँ त्यहाँका बासिन्दाको केही सङ्घर्षपूर्ण जीवनको बारेमा पनि केही कुराहरू बटुलिरहनु भएको छ र आगामी दिनमा के सुदन गुरुङ त्यहाँबाट विजय भएको खण्डमा चाहिँ उहाँले काम गर्नुहुन्छ होला, के लाग्छ तपाईँलाई? कमेन्ट बक्समा लेख्नुका साथसाथै उहाँले जनताहरूमाझ कुरा बुझिरहेको यो दृश्य देख्न सक्नुहुन्छ।
मैले नबुझेको कुरा अझै पनि, घरमा पानी आउँदैन?
आउँदैन,
पहिलादेखि नै आउँदैन?
पहिलादेखि आउँदैन। अहिले चाहिँ कोटकालीको पानीले धारा त्यो 3 दिन 4 दिन यता कोटको पानी आउँछ।
हाम्रो खानेपानी नै यही हो, स्रोतै यही हो।
त्यो पानी 3 दिन 4 दिन बिना आयो भने त अझ हिउँदोमा आउँदैन, हुँदैन।
त्यही पनि छैन, सबै छैन,
सबै घरमा छैन, यो बिच बिचमा तल छैन, माथितिर गाउँमा उक्लिँदैन त्यो पानी, त्यो पनि छैन क्या, त्यो पिउने
त्यो पिउन योग्य पानी चाहिँ होइन फेरि, त्यो चाहिँ त्यो खोलाको पानी छ, त्यो
पिउने पानी नै होइन।
होला।
प्रशोधन भएको छैन त्यो।
तर पनि सबै गाउँले सबैलाई छैन त्यो पानी पनि।
भनेको मतलब
जहाँ त्यो कोटको उसले भेट्ने ठाउँमा मात्रै छ, हाम्रो गाउँभन्दा माथि 10-8वटा घरमा त्यो पानी नै छैन। उनीहरू राति 2 बजे आएर यहीँको पानी उसारेर वस्तु राख्नदेखि लिएर तरकारीमा राख्नदेखि लिएर पिउनको लागि सधैँ यहीँ आउनुपर्ने हुन्छ।
बोकेरै?
बोकेरै हो, गाडीमा बोकेर।
कति घर धुरी है तपाईँहरूको?
हाम्रो 74-75 घर छ, अहिले 80 भइसक्यो होला लगभग 75 80।
74 घर 80, 80 घर धुरीमा
पानी 80 घर धुरीले खान्छ।
खान्छ।
घरमा पानी आउँदैन, सबैजना बोक्नै आउनु पर्यो।
बोक्ने नै हो, बोक्ने नै हो पानी।
बोक्ने जमाना त गइसक्यो त।
त्यही त, त्यही समस्या छ हामीलाई यहाँ।
समस्या नै हो नि हजुरलाई दर्शा हो नि त हामीले।
त्यही भएर त भन्दैछु।
यो त यस्तो बेसिक कुरा हो कि भनेको है, खानेपानी कस्तो विकास गरेको कि।
त्यही भएर त अहिले हामीले हजुरहरूलाई सबैजना विशेष गरेर अलि पछाडिएका ठाउँहरूमा, विकास कम भएको ठाउँहरूमा
यही धारा पनि हेर्नुहोस्, हामीले यहाँ यसरी बनाउने, यो डिजाइनको बनाउने भनेर नि त्यो नि मेप नि सबै बनाएको थियौँ,
मान्छेले
पक्कै
तर पनि त्यो पनि
अहिलेसम्म नि
विशेष गर्नुहुन्छ भन्ने पनि
बनेन।
खानेपानी भनेर भनिरहेको छ कि
सोचेछौँ,
समस्या छ, समस्या।
अचम्मै लाग्छ क्या।
भनेका छौँ।
एक घर एक धुरी एक धारा
धारा भन्ने भन्छ एक धारा।
एक घर एक धारा।
भन्ने छ नि, त्यो मूल नारा अहिलेसम्म खै त लागु भएको?
के?
प्रदेश सरकारको नीति नै छ हाम्रो गण्डकी।